निशानलाई नेपाल आइडल बनाउन बाबुले बेचे लैनो गाई। एपी1 टेलिभिजनबाट प्रसारण हुने नेपाल आइडलका प्रतिस्पर्धी निशान भट्टराईको भोटिङ प्रचारका लागि उनका बाबुले घरको लैनो गाई समेत बिक्री गरेका छन्। उर्लाबारी नगरपालिका 7का 21 वर्षीय निशानका बुबा निन्दानन्दले छोराको प्रचारका लागि 2 साता अघि मात्रै ब्याएको लैनो गाई 60,000मा बिक्री गरेका हुन्। उनले अहिले त्यही पैसा खर्च गरेर छोरालाई नेपाल आइडल बनाउनको लागि प्रचार प्रसार गरिरहेका छन्। निशान अहिले प्रतियोगिताको टप 10मा पुगेका छन्। सामान्य परिवारमा जन्मिएका निशान स्कुलमा भर्ना भएदेखि नै सङ्गीतप्रतिको लगाव राख्न थालेपछि उनको भावनाको सम्मान गर्दै भिरकुटी मोडल स्कुलले सङ्गीत कक्षा नै चलाउन सुरु गरेको थियो। निशानका सङ्गीत शिक्षक विशाल राईका अनुसार सानै उमेरदेखि नै उनी सङ्गीतप्रति निकै मेहनत थिए। भर्खरै मात्र मिस नेपालको उपाधि जितेको उर्लाबारीका लागि नेपाल आइडल जिताउन पनि स्थानीय वासीसँगै सङ्घ संस्थाहरू अभियानकै रूपमा लागि परिरहेका छन्। उर्लाबारीकै निकिता चण्डकले मिस नेपालको उपाधि समेत हात पारेकी थिइन्। निशानलाई जिताउन पनि उर्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रबहादुर भट्टराईको संयोजकतामा 15 सदस्यीय निशान जिताउ अभियान समिति गठन भएको छ। यो कुराले प्रष्ट हुन्छ कि निशानलाई नेपाल आइडल जिताउनको लागि घरदेखि सहर बजारसम्म कम्मर कसेर मानिसहरू लागि परिरहेका छन्। तपाईँलाई नेपाल आइडलका प्रतिस्पर्धीहरूमध्ये कुन प्रतिस्पर्धी सबैभन्दा राम्रो लाग्छ? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट।